सम्पूर्णलाई कृषि नेपालमा स्वागत छ। आज हामी शुद्ध मह कसरी चिन्ने बारेमा चर्चा गर्नेछौँ। अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र यदि हजुरहरूले कृषि नेपाल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। शुद्ध मह कसरी चिन्ने त? कुनै पनि भाँडा भरी पानी राख्नुहोस् र एक चम्चा वा एक थोपा मह हाल्नुहोस्। मह बाक्लो हुने भएका हुनाले सिधै तल गई जेलको रूपमा बस्दछ। यदि तल पुग्दा भन्दा अगाडि नै पानीसँग मिसियो भने मह अशुद्ध छ र त्यस महमा चिनी मिसाइएको छ। अर्को तरिका, शुद्ध मह जम्दछ। जमेको मह ढुक्क भएर किन्नुहोस्। जमेको महमा आद्रता निकै कम रहने हुनाले तरल महभन्दा जमेको मह वर्षौंसम्म पनि बिग्रदैन। जमेको मह झन स्वादिलो हुन्छ। शुद्ध मह आँखामा लगाउँदा केही जलन हुन्छ तर आँखामा भने च्याप–च्याप लाग्दैन। महलाई सेतो कपडामा दल्नुहोस् र धुनुहोस्। शुद्ध मह हो भने कपडामा दाग बस्दैन। मैनबत्तीको धागोलाई महमा डुबाउनुहोस् वा कपासलाई बटारेर मैनबत्ती जस्तो बनाउनुहोस्। त्यसलाई महमा डुबाउनुहोस् र बाल्नुहोस्। यदि शुद्ध मह छ भने तातिँदै गएपछि बिस्तारै बल्न थाल्छ। अशुद्ध छ भने बल्दैन। चरचर आवाज मात्र आउँछ भने ठान्नुहोस् मह अशुद्ध छ। शुद्ध महलाई कुकुरले खाँदैन, सुँघेर छाडिदिन्छ। शुद्ध महको अर्को विशेषता, शुद्ध महलाई सर्प नजिक लाग्दा कुलेलाम ठोक्छ। मह भएको स्थानमा सर्प कहिले पनि आउँदैन। शुद्ध मह कपडामा वा कागजमा राख्दा सोस्दैन, ढिक्क भएर बस्दछ। तर अशुद्ध महलाई कागज वा कपडाले सोस्दछ। यदि हजुरलाई शुद्ध र अशुद्ध मह छुट्याउन गाह्रो पर्यो भने जमेको मह ढुक्कसँग किन्नुहोस्, किनकि शुद्ध मह ढिक्क भएर जम्दछ। चिनी पानी मिसाएर बनाएको मह कहिले पनि जम्दैन। अन्त्यमा म हजुरहरूलाई के सुझाव गर्न चाहन्छु भन्दा प्रत्येक घरमा एक दुई घार मौरी अवश्य पालना गरौँ, पर्यावरणको रक्षा गरौँ। मौरीको माध्यमबाट राम्रो परागसेचन क्रिया हुने भएका हुनाले कृषि बाली उत्पादनमा ठूलो भूमिका खेल्दछ।
भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई भिडियो मन परेमा र केही प्रतिक्रिया दिनु मन लागेमा तल कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुन्छ। र हजुरहरूले कृषि नेपाल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।